7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो।
एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएको र थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
नेपालीहरूलाई भुटानी बनाएर बेच्यो, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थालियो। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ। गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले न टेरपुच्छर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन।
संसद चल्न दिनुपर्छ। संसदभित्रैबाट तर्क वितर्क राष्ट्रिय वस्तुस्थितिको हामी छलफल गर्न सक्छौँ।
रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियारी दुरुपयोग गरेको मुद्दा थिएन त्यो, उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईँहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा हैन कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो।
उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो।
राजीनामा मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिला त जवाफ पनि होला नि त।
राजीनामा पहिला, किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ।
हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। साथीहरू, उहाँहरूले प्रश्न किन गरिस् हामीले भनेका छौँ छैनौँ, उहाँहरूले खबरदारी गर्नुपर्छ, गर्नुहोस्, तर भ्रम सिर्जना गर्ने गरी गलत दिशातर्फ मुलुकलाई लैजानका लागि र नकारात्मक भाष्य स्थापित गर्नका लागि होइन।
भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो।
संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ।
देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ? यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त।
कसैले फलाना ठाउँ कब्जा गर, कसैले गर्न नदे भनेर भन्नु त्यो स्वयं निरङ्कुश मनोवृत्ति हो र लोकतन्त्र लोकतान्त्रिक पद्धतिको विपरीत हो र झन् राज्य सञ्चालकले त्यो भन्नै हुँदैन।
माने त्यो तपाईँहरूले कस्तो व्यवस्थाको वकालत गरिराख्नु भएको छ? फरक मत राखेकै आधारमा राप्रपाका सचेतक समिति सभापतिहरूको पिएसओ खोजिदिएछ सरकारले। तपाईँहरूले परिकल्पना गरेको व्यवस्था यही हो रासोपाल चाहिँ?
मलाई यो सदनमा अघि आधा घन्टा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले, माननीयहरूले यो कुरा सुनाउनु भयो र तपाईँले दुई चारवटा मिडियामा चेक गर्न सक्नुहुन्छ, त्यो मिडियामा फोन गरेर सूचना दिने व्यक्ति मै हो। तपाईँहरूले कृपया यो सूचना प्रकाशित गरिदिनुहोस्, यो गलत भइराखेको छ, यसको बारेमा मिडियाले बोलिदिनुपर्छ भनेर। त्यसमा फेरि उहाँ र म, हाम्रो दीपकजी र म मिलेर हामी अरू अरू समितिको सभापति कहाँ गएर तपाईँहरूको पनि खोस्या छ भनेर चेक गर्न पनि पुग्यौँ, तर अरू पार्टीको समितिको सभापति अनि प्रमुख सचेतकहरूको खोसिएको होइन रहेछ। हुन त हामीले रासोपाले कसैले पनि पिएसओ लिएको छैनौँ, हामीले त्यो अभ्यास गरेका छैनौँ, तर अरू अरू पार्टी जसले लिनुभएको छ उहाँहरूको चाहिँ खोसिएको छैन रहेछ। त्यसैले यसको विरोध हामी पनि गर्छौँ। उहाँहरूको जुन राजनीतिक धरातल र सिद्धान्त छ त्यसको समर्थन हामी गर्दैनौँ, तर उहाँहरूप्रति विभेदपूर्ण जुन व्यवहार हुन्छ र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता जुन कुण्ठित गर्ने प्रयासहरू हुन्छ त्यसको लागि चाहिँ हामी लडिरहन्छौँ। किनकि राजनीतिक रूपमा फरक धरातलमा हुँदैमा एक राजनीतिज्ञले अरू राजनीतिज्ञलाई उहाँहरूको जुन आधारभूत अधिकार छ त्यसको सुरक्षाको लागि चाहिँ सघाउनुपर्छ भनेर हामी त्यसमा जुन अहिले गृह प्रशासनले, मन्त्रालयले र अहिलेको गठबन्धनले जे अभ्यास गरेको छ त्यसको विरोध गर्छौँ हामी र हामीले परिकल्पना गरेको व्यवस्था त्यो होइन।
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यू हिजो पनि आउनुभयो, शालीन रूपमा बस्नुभयो, जवाफ दिन खोजिराख्नु भएको छ, तपाईँहरूले हिजो पनि दिनु भएन, आज पनि जवाफ दिन आइराख्नु भएको छ, दिनु भएन। यसो अलिकति बोल्न दिउँ जस्तो लाग्दैन? त्यति शालीन
एउटा
ठ्याक्कै हेर्नु न, म माननीयज्यू
हुनुहुन्छ।
कुरा के हो भने
यसैमा एउटा प्रश्न जोड्छु ल। जति बेला राजसभाको गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने पार्टी सभापति, त्यस बेला पनि ठ्याक्कै यस्तै घटना घटेको थियो। त्यस बेला गृहमन्त्रीलाई पटक पटक बोल्न आग्रह गर्दाखेरि पनि उहाँले समय पाउनु भएन। अहिले तपाईँहरूले ठ्याक्कै त्यसैको पैँचो फर्काइराख्नु भएको छ।
होइन, तपाईँले अलि यसरी नहेरिदिनुहोस् होइन, यो पूर्वाग्रह र आग्रहको राजनीति होइन। यसमा दुईवटा पाटोमा म जवाफ दिन्छु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो, उहाँहरूको अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियारी दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईँहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा होइन, कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनुको लागि थियो होइन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनु पर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो।
किटानी जाहेरीमा त मिलेन हजुर यो विषय।
हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्द राज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि रातो पासपोर्टको दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ, 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए होइन, यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो एउटा कुरा।
माननीय तपाईँले त्यो 7 वर्ष भन्दै गर्दाखेरि नि
अर्को कुरा म टुङ्ग्याउँदैछु यसमा। अर्को कुरा, अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ, हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ होइन। यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछ।
माननीयज्यू मैले यसमा एउटा जोडेँ ल, यहाँले त्यो तथ्याङ्क बोक्नु भएको थियो क्या 7 वर्ष, एकै मिनट है मिल्दैन।
जस्तो तपाईँहरूले यो 7 वर्षको देखाउँदै गर्दा 5 महिना त तपाईँहरूले पनि चलाएको हो नि गृह प्रशासन
5 महिनामा
त्यो 7 वर्षको तथ्याङ्क निकाल्दै गर्दा दुई पटक मैले यही प्रश्नमा जोडेँ, दुई पटक त
संयुक्त सरकारलाई क्या।
अलि छोटो सोध्नुहोस् है, तपाईँ लामो प्रश्न सोध्नुहुन्छ।
तपाईँहरूको पार्टी सभापति नै गृहमन्त्री बन्नुभएको छ, त्यस बेला तपाईँहरूलाई थाहा थिएन यो कुरा?
हो, त्यसको तथ्याङ्क मसँग छ, त्यसको तथ्याङ्क छ। म तपाईँहरूलाई अहिले सबैलाई त्यो लिन दिउँला होइन। त्यसमा के छ भने नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000 को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो। यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ होइन।
जस्तो अहिले पनि तपाईँको दाबी त कस्तो भन्दा अहिले डोनाल्ड ट्रम्पले पनि फर्काइदियो नि केही नेपाली, त्यो गृहमन्त्रीले क्रेडिट लिन मिल्छ त त्यस्तो कुराहरूमा? ऊ विदेशबाट फर्काइदिएको सवालमा चाहिँ
कुन गृहमन्त्रीले?
जस्तो त्यो विदेश उनीहरूले फर्काइदिएको विषयमा चाहिँ तपाईँको यहाँको हाम्रो नेपालको कारणले फर्काइयो भन्न मिल्छ कि मिल्दैन भन्नु?
होइन होइन, एयरपोर्टबाट फर्काइएको कुरा गरेँ मैले, कुनै तेस्रो कन्ट्री पुगेर फर्काएको होइन। यहाँ एयरपोर्टबाट तपाईँको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर त्यो फर्काउँदाखेरि त डोनाल्ड ट्रम्प कहाँबाट आयो त्यहाँ, होइन? त्यो त हाम्रो प्रशासनको कुरा गरेको, हाम्रो अध्यागमनको कुरा गरेको होइन।
यहाँ पनि सेटिङ मिलेन कि, यहाँ पनि सेटिङ मिलेन कि?
हाम्रो अध्यागमन त हाम्रो गृहमन्त्रीले चलाउँछ नि, डोनाल्ड ट्रम्पले होइन नि। त्यसैले उसको देशबाट फर्काइएको त्यो अर्को कुरा हो। त्यसमा तपाईँले भन्नुभएको तर्क लाग्छ होइन, त्यसको क्रेडिट हामीले लिनु मिल्दैन, किनकि हाम्रो प्रक्रियाले त उसलाई रिलिज गरिसकेको थियो नि होइन। तर हाम्रो एयरपोर्टबाट अध्यागमनको कर्मचारी प्रहरीले फर्काउने कुरा त हाम्रो प्रक्रिया हो नि होइन। त्यो मैले कुरा गरेको।
माननीयज्यू,
संसद अवरुद्ध भइरहेको बेलामा यो चाहिँ छ नि बिचमा प्रगति चाहिँ के भइरहेको छ?
के हजुर?
तपाईँ संसद अवरुद्ध भएको त्यो पिरियड छ नि, हिजो पनि लामो समय अवरुद्ध भयो, रोकियो, आज पनि रोकियो, अहिले के भइरहेको छ?
ए अहिले हिजो लगभग 4 घन्टामा 2 चरण जस्तो बैठक भयो। सबै स्वकीय हाम्रो प्रमुख सचेतकहरू र 2-3 जना कानुन मन्त्री लगायत अरू विधेयकसँग सम्बन्धित जुन हाम्रो कार्यसूचीमा रहेको विधेयकसँग सम्बन्धित मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा त्यो भयो होइन। आज पनि अहिले त्यो बैठकहरू भइराखेको छ। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन हाम्रो, होइन।
केही प्रगति छ कि जहाँको त्यहीँ?
हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनुहोस्। अनि त्यसपछि हामीलाई एउटा कुरा याद छ, हामीले अघि भन्यौँ नि कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्छौँ र बजेटलाई हामी डिस्टर्ब गर्दैनौँ भनेर त्यो राजनीतिक संस्कार देखाउँछौँ। हामीलाई अर्को कुरा पनि के याद छ भने गत वर्ष यसरी नै उहाँहरूले अवरुद्ध गर्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ बोल्न दिइरहनुहुन्थ्यो होइन। तर के अभ्यास गर्नुभएको थियो भने सबै दिनको बैठकमा पहिले उहाँहरूले बोल्नुहुन्थ्यो अनि सत्ता पक्षलाई बोल्न दिनुहुन्थ्यो। तपाईँहरूले गएर क्लिपहरू रेकर्डहरू हेर्न सक्नुहुन्छ। पहिले जहिले पनि प्रतिपक्षले बोल्नुहुन्थ्यो, हामीलाई प्रश्न साध्नुहुन्थ्यो अनि त्यसको जस्टिफिकेसन, त्यसको क्लियरिफिकेसन सत्ता पक्षले दिने अभ्यास थियो। अनि हामीले आज त्यही त भनेको कि अब हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रश्न हो, हाम्रो मुद्दा हो, हाम्रो माग हो, हामीलाई पहिला बोल्न दिनुहोस्।
होइन, त्यो
हामीले उहाँहरूलाई बोल्नै पाउनुहुन्न भनेकै छैन, होइन।
त यस्तो भयो नि माननीयज्यू, हिजो दुईजना प्रतिपक्षबाट दुईजनाले बोल्नुभयो, त्यसपछि सत्ता पक्षबाट चाहिँ काङ्ग्रेसका सचेतकले समय पाउनुभएको थियो, त्यसपछि अवरोध भयो, त्यसैले सभामुखले आज कन्टिन्युटी गर्नुभयो।
होइन, हिजोको कुरा आज त्यो सन्दर्भ नै परिवर्तन भइसक्यो। सदनमा सधैँ हिजोको कुरा आज के भनेपछि लास्ट इयरको कुरा आज किन हुँदैन भनेर हामी पनि त प्रश्न सोध्न सक्छौँ। लास्ट इयर तपाईँहरूले जुन जुन अभ्यास गर्नुभएको थियो यसपालि त्यो किन मानिरहनु भएको छैन भन्ने हो। हामी उहाँहरूलाई अभिव्यक्ति गर्नै पाउँदैन, यहाँ चाहिँ अभिव्यक्ति वर्जित छ भनेर होइन। सदन त उहाँहरूले नै व्यवस्था हेरिरहनु भएको छ, उहाँहरूकै बहुमत छ। तर हाम्रो कुरा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्, हाम्रो प्रश्न राख्न दिनुहोस्, हाम्रो तर्क राख्न दिनुहोस्, हाम्रो तथ्याङ्क राख्न दिनुहोस्, त्यसपछि तपाईँहरू जवाफ दिनुहोस् न भन्ने हो। त्यसैले त्यति मात्र हो हाम्रो, होइन। उहाँहरूले जसरी तपाईँहरूलाई आएर सुनाउनुहुन्छ कि बोल्नै दिँदैन यस्तो उस्तो भने होइन, हामीलाई पहिला
होइन होइन,
तपाईँहरूको तथ्य र तर्क सुनेपछि चाहिँ मान्यज्यू, तपाईँहरूको तथ्य र तर्क सुनेपछि सत्ता पक्षका सांसदले जवाफ दिने कि गृहमन्त्रीले जवाफ दिन पाउने?
बोल्न दिनुहोस् भन्ने मात्र हो। गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि, होइन?
पीएमले जवाफ दिनु पर्यो अथवा प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो, होइन? र यो कुरा चाहिँ तिमीहरूले माग राख्न पाउँदैनौ भनेर उहाँहरूले भन्न पाउनुहुन्न, किनकि गत वर्ष उहाँहरूको माग प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने नै थियो, होइन? त्यसैले गर्दा उहाँहरूले त्यो गर्नुभयो, हामीले गर्न पाउँदैनौँ भनेर चाहिँ उहाँहरूले अहिले जे जे गर्नुभएको थियो त्यही रिपिट गर्न खोजे पनि होइन। हामीले भन्यौँ नि, भोलि राजनीतिक रूपमा संवैधानिक प्रक्रिया हो बजेट, त्यसलाई हामी रोक्दैनौँ, त्यति राजनीतिक सुझबुझ हामी देखाउँछौँ। धन्यवाद।
हिजोको संसदको बैठक विशेष गरी गृहमन्त्रीसँग केही प्रश्न गरेर प्रमुख प्रतिपक्षका कारणले गर्दा, अवरोधका कारणले गर्दा हिजो रोकियो। प्रमुख प्रतिपक्षले आजको बैठक रोकौँ, भोलि सहज ढङ्गले अगाडि बढाउनका लागि वातावरण बनाउँछु उहाँहरूले हिजो भन्नुभयो। त्यस बमोजिम हामीले हिजोको बैठक स्थगित गऱ्यौँ। आज हामीले बैठक आह्वान भएको थियो। आजको बैठकमा हामीले अरू सरकारी बिजनेसमा प्रस्तावित कार्यसूचीका अन्य कार्यभारहरूका बारेमा कसरी जाने भन्ने कुरा त्यो दोस्रो विषय हो। प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो चाहिँ यो वास्तवमा स्वीकार्य हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, संसदमा सरकारको उपस्थिति भएन भने एक मिनट पनि हाउस अगाडि जान सक्दैन। संसदमा सरकारलाई रोक्ने, सरकारले जनता र राष्ट्रिय सरकार र जनसरकारका विषयहरू उठिसकेपछि सम्बोधन गर्ने त्यो स्वाभाविक संसदीय प्रक्रिया हो। त्यसकारण अहिले हाम्रो यति मात्रै भनाइ हो, माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने माननीय गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ एउटा त्यो। दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। भोलिको बजेट भए संवैधानिक हिसाबले भोलि बजेट प्रस्तुत हुँदै गर्दा आर्थिक सर्वेक्षण आज प्रस्तुत गर्नुपर्छ, त्यो कानुन बमोजिम नियमावली बमोजिम गर्नुपर्छ। यस्ता कुरामा पनि अवरोध सिर्जना गर्ने जे व्यवहार प्रदर्शन भयो यो दुःख छ, यस हिसाबले जान हुँदैन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ, सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आफ्ना कुरा राख्न पाउनुहुन्छ, राख्न हुँदैन पाउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दाको अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
माननीयज्यू, प्रतिपक्षले त गम्भीर विषय उठाएको छ नि, मानव तस्करी जस्तो विषयमा एउटा छानबिन समिति गठन गरौँ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्छ अनि संसद अगाडि बढ्छ भनेर भन्नुभएको छ त।
ठिक छ, म साथीहरूलाई
सरकारलाई त्यो छानबिन समिति गठन गर्नको लागि चाहिँ किन आपत्ति?
सुन्न, साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कस्तो प्रणाली विकास गर्न खोज्छौँ। हामी हरेक पटक यस्तै यस्तै सानातिना विषयहरूमा एउटा कर्मचारीलाई सम्बन्धित संवैधानिक आयोगले अनुसन्धानको लागि सोधपुछ गरिरहेको छ, बयान गरिरहेको छ, ठिक छ। भोलि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृहमन्त्रीको बारेमा किटानी जाहेरी, गृहमन्त्रीका बारेमा बयान, यी सबैको प्रक्रिया भयो, त्यस हिसाबले जोडिएको आशंका मिलीभगत कहीँ देखियो भने यो त अरूले प्रतिपक्षले भन्न पर्दैन नि। हामी सत्तापक्षको चेयरबाट उठेर भन्ने छौँ, फेरि भन्ने मात्रै होइन, कानुन बमोजिम त्यति बेला काम गर्छ, राजीनामा मात्रै कुरा होइन नि, हामी पनि यसमा प्रष्ट छौँ। त्यस कारणले गर्दा सुशासन प्रवर्धन गर्नका लागि सरकारले भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएरै काम गर्न जे खोजिरहेको छ, कानुन बमोजिम काम गर्ने प्रक्रियालाई अगाडि बढाउन दिनुपर्छ र एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएर थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
सानोतिनो विषय भन्नुभयो, साँच्चीकै सानोतिनो विषय हो माननीयज्यू हो।
त्यसकारण यति कुरा गरौँ, म आग्रह, ठीक छ, यो विषय गम्भीरताका साथ सुन्नुहोस्, यो विषय गम्भीर विषय हो।
मान्यज्यू, प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ भन्नुभएको छ, के छ?
मानव तस्कर जस्तो विषय भिजिट भिसामा नेपाली जनतासँग पैसा लिएर एकाध व्यक्तिले सेटिङमा लाभ हासिल गर्ने कुरा यो गम्भीर डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर जरातहमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ। यो हाम्रो माग हो। यही माग गर्न पनि हामी संसदबाट बोल्न चाहन्छौँ। यही बोल्न किन हामीलाई प्रतिपक्षले नाकाबन्दी लगाउँछ? म सुन्नुहोस्,
प्रधानमन्त्रीको भए जवाब सुन्छौँ
प्रधानमन्त्रीको जवाफ, प्रधानमन्त्रीले जवाफ
त्यस कारणले गर्दा
भन्नुहुन्छ नि,
दिनुभयो पनि
सुन्नुहोस्, सम्बन्धित विषय हिजो पनि यहाँहरूलाई थाहा छ, अघिल्लो पटक पनि यति नै बेला यति नै समयमा मान्य गृहमन्त्रीजी त्यति बेला तत्कालीन गृह रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन। हामी सबैले भन्यौँ बोलीलाई बोल्न दिनुहोस्, उहाँको विषय के आउँछ, न राजीनामा पो आउँछ कि तपाईँहरूलाई चित्त बुझ्ने जवाफ पो आउँछ कि, पहिला सम्बन्धित विषय सम्बन्धित पात्रले जवाफ दिने यो एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरा भन्छ। तर सरकार संसदमा छ अनि गेटेबाट सम्बन्धित मन्त्री वा सरकारलाई थुन्छेक गर्ने यो अवरोध चाहिँ संसदीय लोकतन्त्रमा यो हुन सक्दैन। हाम्रो भनाइ यति हो। उहाँहरूले राख्यो प्रश्न किन राखिस् भनेका छैनौँ साथीहरू, उहाँहरूले प्रश्न किन गरिस् हामीले भनेका छौँ छैनौँ।
प्रधानमन्त्रीको जवाब
उहाँहरूले खबरदारी गर्नुपर्छ, गर्नुहोस्, तर भ्रम सिर्जना गर्ने गरी गलत दिशातर्फ मुलुकलाई लैजानका लागि र नकारात्मक भाष्य स्थापित गर्नका लागि होइन। त्यसकारण हरेक कर्मचारीका बारेमा हिजो अघिल्ला प्रधानमन्त्री खोज्नुहोस् न, तपाईँहरू खोज पत्रकारिताका साथीहरू हुन्छ, प्रधानमन्त्री भएका बेलामा मुख्य सचिवहरू निलम्बनमा परेका छन् साथीहरू। प्रधानमन्त्री राजीनामा दिनुभयो कि दिनुभएन, कुन प्रधानमन्त्रीको पाला थियो खोज्नुहोस् न। विभिन्न समयमा विभिन्न सचिवहरूका बारेमा मुद्दा दायर भएको छ, सहसचिवको मात्रै हो र ती विषयहरू सम्बन्धित मन्त्रीका विषय रहन्छ। त्यसकारण फौजदारी न्याय प्रणाली अन्तर्गत पनि जो मान्छे बारेमा प्रश्न सिर्जना भएको छ त्यसैलाई जवाफदेही बनाएर लान सक्यौँ भने समस्या जहाँ हो त्यसैमा हामीले प्रहार गर्न सक्छौँ। त्यसकारण समस्या एकातिर छ अनि आरोप वा जिम्मेवारी चाहिँ अर्कोलाई लिनुपर्छ भन्ने भयो भने खास समस्या समाधान गर्नका लागि हामीले काम गर्न सक्दैनौँ। असल प्रणाली विकास गर्न लागौँ। प्रतिपक्षको उठाएको प्रश्न किन उठाइस् भनेर हामी प्रश्न गर्दैनौँ, तर सरकारले बोल्ने कुरा उहाँहरूले थुन्से गर्ने कुरा यो असंसदीय गैर राजनीतिक तरिका हो, यो उहाँहरूले सुधार गर्न पर्छ भन्ने हाम्रो आग्रह।
सुन्नु न, प्रधानमन्त्रीको
धन्यवाद, नमस्कार।
हामी प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा राजीनामा माग्ने र संसदीय छानबिन समिति नबनाउँदासम्म, त्यसको बाचा नगर्दासम्म चाहिँ संसदलाई अगाडि बढ्न नदिने भन्ने कुरा हिजोकै विषयवस्तु हो। र अहिले पनि कस्तो अवस्था छ भने देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ? यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन, भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थालियो। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले न टेरपुच्छर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहन्न।
जस्तो माने
भनेको प्रतिपक्षले माने जो जवाफ मागेको होइन, अनि जवाफ त गृहमन्त्रीले दिन्छु भनेर भनिराख्नु,
राजीनामा मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिले त जवाफ पनि होला नि त।
राजीनामा पहिला। किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
प्रतिपक्षले प्रतिपक्षको दृष्टिकोणले जे अभिव्यक्तिहरू दिइरहेछन् त्यो उहाँहरूको दृष्टिकोण। हामी चाहिँ नि के छ भनेदेखि हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई जब आरोप लाग्छ, आरोप लागिसकेपछि त्यस्तो आरोपको प्रतिवाद गर्ने, जसलाई चाहिँ नि कानुनी दृष्टिकोणले राइट अफ सेल्फ डिफेन्डेन्ट भनिन्छ, आफ्नो प्रतिरक्षा गर्ने जुन अधिकार हरेक व्यक्तिको अधिकार हो र त्यो प्राकृतिक अधिकार हो भन्दाखेरि एउटा मन्त्रीलाई लागेको आरोपलाई ऊ आफू संसदमा उभिएर आफ्नो कुरा भन्छु भनेपछि त सुन्नु पऱ्यो नि। हाम्रो आग्रह चाहिँ प्रतिपक्षका साथीहरूसँग कि उहाँलाई बोल्न दिउँ सबभन्दा पहिला। दोस्रो कुरा के छ भन्दैन हेर्नुहोस्, यो वाद प्रतिवाद र संवाद संसदमा भइ नै रहन्छ। संसद भनेकै संसदको जीवन्तता नै त्यसैबाट देखिन्छ, त्यस कारण यसबाट आत्तिनु पर्ने कुरा छैन। तर नेपाली जनताको सार्वभौमिकताको प्रतिनिधित्व गरेर बस्ने संसदलाई बन्दगी बनाएर कसैले पनि राख्दाखेरि त्यो लोकतान्त्रिक पनि होइन, जनताको सम्मान पनि हुँदैन। त्यस कारण संसद चल्न दिनुपर्छ। संसदभित्रैबाट तर्क वितर्क राष्ट्रिय वस्तुस्थितिको हामी छलफल गर्न सक्छौँ। त्यस कारणले भोलि बजेट पेस गर्न दिन्छ। त्यो बजेट त 15 गते पेस गर्नै पर्छ, किनभने त्यो संवैधानिक कुरा हो। मलाई लाग्छ प्रतिपक्षका साथीहरूले बुझ्नु भएको छ त्यो, किनभने सम्पूर्ण राष्ट्र समग्र राष्ट्रिय विषयसँग जोडिएको कुरा उहाँहरूले बजेट प्रस्तुत गर्न दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। र संसदलाई चाहिँ नि सुचारू गर्ने विकल्पको बाटोहरू बसेर सहमति साथ खोज्नुपर्छ।
जस्तो
नेपालको संविधानले हरेक व्यक्ति, समूह र पार्टीहरूलाई आफ्ना विचारहरू राष्ट्रिय स्वाभिमान अथवा चाहिँ नि अखण्डतामा असर नपर्ने, राष्ट्रिय एकतालाई खलल नहुने परिधिभित्र बसेर संवैधानिक अधिकार प्रयोग गर्ने, नारा, भाषण, जुलुस, अभिव्यक्ति दिने अधिकार प्रत्येक नेपालीको अधिकार हो। त्यो नेपालीको अधिकारलाई कसैले फलाना ठाउँ कब्जा गर, कसैले गर्न नदे भनेर भन्नु त्यो स्वयं निरङ्कुश मनोवृत्ति हो र लोकतन्त्र लोकतान्त्रिक पद्धतिको विपरीत हो र झन् राज्य सञ्चालकले त्यो भन्नै हुँदैन। त्यस कारणले उहाँहरूले जहाँ गर्नुहुन्छ आफ्नो जहाँसम्म अहिंसक हुन्छ त्यो बेलासम्म चाहिँ नि त्यसलाई चाहिँ नि राज्यले कुनै किसिमको हस्तक्षेप गर्नुहुन्न भन्ने काङ्ग्रेसको दृष्टिकोण हो, लोकतन्त्रको दृष्टिकोण हो।
प्रधानमन्त्रीको अभिव्यक्ति गैर संवैधानिक हो।
अब हेर्नुहोस्, प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यो मैले पहिला पनि भन्छु, यो लोकतान्त्रिक पद्धति र प्रक्रिया सुहाउँदो भएन, उहाँले यसमा गम्भीर भएर सोध्नु।